खाना जन्मेको हौ, खाओ खाओ मजाले। खासमा किन भाइ यता हेर। Hello hello hello, welcome to guys my new video. आज चाहिँ हामी चाहिँ हाइकिङ जानलाई तयार भएका छौँ। आज चाहिँ हाम्रो हाइकिङ रहेको छ। चट्ट लाएर अब चाहिँ ब्याग स्याग रेडी बनाएर नि अब चाहिँ हामी रुमदेखि निक्लेको। हल्का रुगा नि लागिरहेको छ। सो
फाइनली गाइस हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ। आज चाहिँ हाम्रो हाइकिङ जामाचोसम्म रहेको छ। अहिले चाहिँ हामी बस स्टेसनमा आइसकेका छौँ, तर नि हाम्रो साथीहरू चाहिँ पर शिवपुरी चोकमा रहेको छन् र हामी त्यहाँसम्म हिँड्दै जानुपर्ने हुन्छ। अहिले चाहिँ खिलास र म छौँ है। जे होस् आजको यात्रा हाम्रो रमाइलो हुनेवाला छ। अहिले चाहिँ हामी गोकर्णेश्वरमा रहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँदेखि अब 5 मिनट हिँडेपछि हामी पर शिवपुरी चोक पुग्छौँ र हामी साथीहरूलाई भेटेर बस चढ्छौँ है। हल्का रुगा लागेकोले गर्दा र हामी चाहिँ साथीहरूलाई नि भेट्यौँ, टक्क बस नि आयो है। हामी चाहिँ 5जना रहेका छौँ र सबै पछाडि बस्ने भनेर चिलमा प्रेम गीत गाउन थालिसके टक्क होइन। छुट्टै रमाइलो छ, छुट्टै रमाइलो दुनियाँमा छौँ हामी चाहिँ 5जना। आजको हाम्रो हाइकिङ रहेको छ है। छोट्टो हामी चाहिँ शिवपुरीदेखि माछापोखरीसम्मको बसमा चढ्नुपर्ने हुन्छ र हामीलाई त्यहाँ लगभग बिचमा अब बसको त्यही त हो होइन, रोक्दै हिँडाउँदा ओर्दा 1.5 घन्टा जस्तो लागिसकेको थियो र हामी बसबाट निक्लेर नि हाम्रो यात्रा सुरु गऱ्यौँ र हामी चाहिँ लाग्यौँ बाटो है उँभो टक्क।
के भएर झ्याउ गऱ्यो हाम्रो आज?
आज स्पिकर हराएर सामान अनि फलफुलहरू चम्चा।
हामी चाहिँ खासमा हाइकिङ जान लाग्यो, बसमै सामान छुटेर नि 2 घन्टा कति 9:20मा निक्लेको हामी, 9:20 भनेपछि 2 घन्टा।
हाम्रो चाहिँ अलिकति सामान बसमै छुटेको कारण हामीलाई हल्का लेट पनि भइरहेको थियो है। देख्न सक्नुहुन्छ अगाडि जोरी ढुकुर हिँडिरहेछन्, आहा, टक्क चिलमा छ नि होइन। हाइकिङको मजै छुट्टै छ नि यहाँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्क हाम्रो यात्रा कन्टिन्यू छ, एकदमै रमाइलो सिनरी रहेको रहेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले नि, तपाईँहरू नि आउन सक्नुहुन्छ है।
अह।
र हामी चाहिँ टिकट काउन्टर नजिकै आइसकेका छौँ र हामी चाहिँ देख्न सक्नुहुन्छ यस्तो टु गरेको रहेछ यहाँ चाहिँ। हामी साथीहरू बिच कुराकानी हुन थाल्यो, आज यस्तो गर्ने त्यस्तो गर्ने भनेर होइन। सट्ट छुट्टै रमाइलो छ नि होइन हाम्रो नि, ढुक्क कारणले देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै चिलमा छौँ, 5जना गएका छौँ हाइकिङ चाहिँ। अब हामी लगभग लगभग पुग्न आँटिसकिरहेछौँ हाम्रो टिकट काट्ने ठाउँ। यो चाहिँ नुवाकोट जिल्ला हो है। यहाँ चाहिँ अब हामीले कतिजना जाने एउटा नागरिकहरू चाहिँदो रहेछ। अनि तिर्खा लागेर पानी नि खाइदिउँ भनेर पानी खाएँ। प्रेम चाहिँ टिकट काट्न गएको छ है। टिकट लिनुपर्ने रहेछ, एकजना बराबर 100 रुपियाँ लाग्दो रहेछ। अनि नागरिकहरू यताउता चाहिँदो रहेछ होइन। अनि यहाँदेखि उँभो जाँदा चाहिँ ऊहरू मासु अन्डाहरू स्पिकर केही बोक्न पाइँदैन रहेछ है। र हामीले चाहिँ टक्क सबै बुझाएर नि हामी निक्ल्यौँ, गेटदेखि छिरिसक्यौँ। त्यहाँ गेटभित्र अलिकति भिडियोहरू गर्न नपाएको कारणले सबै भिडियो गर्न पाएन। र हामी चाहिँ अब यहाँदेखि जामाचो, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने मासु अन्डा केही पनि नल्याउनु होला है। हामीले नि मासु बोकेर आएको थियौँ, मासु अन्डा तल नै राख्नुपर्ने भयो, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ लेखेको छ जामाचो पैदल यात्रा लेखेको रहेछ है। यहाँदेखि अब हाम्रो जामाचोको यात्रा सुरु भयो होइन, हाइकिङ यात्रा सुरु भयो। टक्क देख्न सक्नुहुन्छ राष्ट्रिय निकुञ्ज जामाचो सेक्टर के के लेखेको छ यहाँ। एकदमै राम्रो सिनरीहरू रहेको रहेछ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ है। हामी बिहानै हिँडेको, हल्का त्यहाँ बिचमा सामानहरू बसमा छुटेको कारणले अलिकति ढिलो पनि भइरहेको थियो, भोक पनि लागिरहेको थियो। अब अलिकति माथि गएर चाहिँ खाजा खाऊँ भन्ने भएर खाजा नि खान्छौँ अब एकछिनमा। एकदमै रमाइलो भइरहेछ है घुम्नलाई। जे होस् हाम्रो अस्तिदेखि प्लान थियो अनि आज चाहिँ छुट्टी नि शनिबार भएर जाउँ भनेर हिँड्यौँ। बाटो चाहिँ एकदमै जङ्गलको रहेछ अनि देख्न सक्नुहुन्छ जङ्गलै जङ्गलको रहेछ, सिँढीवाला बाटो रहेछ। वाह, हाम्रो ग्रुपहरू हिँड्दैछ र हाम्रो यो ग्रुपको चाहिँ हामीले नाम राख्यौँ PDMPK। पीबाट प्रेम, डीबाट डोल्मा, PDMबाट मुस्कान, पीबाट प्रदीप, केबाट खिलास। PDMPK छ हाम्रो यो ग्रुपको नाम चाहिँ निक्कै राखेको होइन। 5जनाको टक्कै देख्न सक्नुहुन्छ सिँढीको बाटो उकालो चढ्नु पर्दो रहेछ।
पछाडि आउँदै हुनुहुन्छ, अलिक मोटो मोटो हुनुहुन्छ तिनजना चाहिँ। अनि उहाँहरूलाई चाहिँ अलिकति हिँड्न नि गाह्रो गाह्रो परिरहेको छ, त्यही हो होइन। अहिले त ठिक ठिकै छ। अहिले आउने फर्स्ट स्टेसनमै सुरुकैमा अब उहाँहरूलाई हल्का गाह्रो होला जस्तो भइरहेछ। अब हेरौँ, यस्तै बाटो मात्र छ भन्दै हुनुहुन्छ, अझै के हुने हो, माथि पुग्दासम्म कति खुट्टा दुख्ने हो होइन। तर नि हामी गाउँमा बस्नेहरूलाई त यस्तो उकालो केही जस्तो लाग्दैन होइन। सो त्यही हो, चट्ट हाँस समातेर हिँडिरहेछन् हाम्रो साथीहरू। छुट्टै रमाइलो छ नि, छुट्टै रमाइलो नि गर्नु पऱ्यो नि त होइन।
भाइ ठिक छ नि?
यही हो रमाइलो गर्ने उमेर, घुम्नु पऱ्यो, हाँस्नु पऱ्यो, खेल्नु पऱ्यो होइन टक्क।
बुहारी नानीलाई चाहिँ गाह्रो भयो जस्तो लागिसक्यो अहिले।
सो त्यही हो है, हाम्रो यात्रा अझै जारी रहेको छ। टक्क पानी सानी किनेर अब तिर्खा लाग्छ। मुस्कान चाहिँ पछ्याइरहेछ मसँग होइन, अरू तिनजना पछाडि छ। उसले नि ऊ अलिक ऊ नि त्यस्तै मोटो छ, हिँड्न सकिरहेको छैन, तर नि मलाई फलो गरिरहेछ, पछ्याउन गरिरहेछ है।
सो हाम्रो चाहिँ अब खाजा खाने हिँड्नै नसक्नेहरू हाम्रो बहिनीहरू हिँड्नै सकेनन्।
अब हामी चाहिँ टक्क लाएर आधी बाटोमा आयौँ र खाजा खाने कुरा हुँदैछ है, किनकि हामी बिहानै नै केही नखाइ हिँडेको, यहाँदेखि लगभग 6 बजी निक्लेको, अनि माथि नै 10-11 बजी आधी बाटोमा पुगिन्छ, त्यसपछि खाने भनेर हिँडेको।
सो अब चाहिँ झप्प लाएर के खाने तर यहाँ
अनि तर बसमा हाम्रो चाहिँ सामान छुट्यो क्या, बसमै सामान छुटेको कारणले अनि खाना खाऊँ खाजा भन्ने कुराबाट हामीले चाहिँ मोमो झिकेर नि मोमो झ्याम्का झ्याम बजाउन थाल्यौँ है। भोक पनि लागिसकेको थियो, 11 साढे जति भइसकेको थियो र झ्याप्प लाएर मोमो खोलेर नि प्याटपुट्ट बजाउन थाल्यौँ र जङ्गलको सिन हेर्दै रमाउन पनि थाल्यौँ। यहाँ एक दुईवटा फोटो खिच्दा यताउता गर्दा त्यस्तै भएको, स्पिकर बोक्न नपाउने भएर मात्र, झन् स्पिकर बोकेको भए नाच्दै खेल्दै हाँस्दै जाने थियौँ।
जामाचो अब कति किमी भने 4 किमी।
र जामाचो 4 किलोमिटर लेखेको रहेछ यहाँदेखि चाहिँ। अब हामी 4 किलोमिटर हिँडेपछि जामाचो पुग्नेछौँ है। मैले चाहिँ टक्क बढी गर्मी अर्को कालोले बढी उ भयो, अनि अर्को ड्रेस चेन्ज गरेर नि टक्क गलबन्दी सलबन्दी बेरेर नि हिँडेँ, फेरि बाटो यात्रा सुरु गरेँ होइन। अब टक्क लाएर हल्का घाँटीमा समस्या रुगा लागेको गर्दा बोल्ने भोइसमा नि अर्कै आइरहेछ है। त्यही हो, सट्ट लाएर हामी चाहिँ खाजासाजा खाएर नि फुल इनर्जीका साथ अघि बढिरहेका छौँ है। अब चाहिँ उहाँ मुस्कान डोमा प्रेमलाई चाहिँ हल्का हिँड्नलाई गाह्रो नि भइसकिरहेछ, किनकि बाटो भनेको एकदम सिँढी सिँढी उकालो मात्र रहेछ, कहीँ कहीँ मात्र स्ट्रेट त्यार्सो बाटो देख्न पाइन्छ, नत्र हामी उकालै बाटो हामीले यात्रा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ उकालै उकालो सिँढी चाहिँ रहेको रहेछ है। हामी चट्ट लाएर एकदमै मुस्कान नाच्दै आफूले गाउँदै छुट्टै रमाइलो गर्दै हिँडिरहेछौँ होइन। तर नि अब हामी गाउँमा बस्ने हिँडिरहने बानी मान्छेहरूलाई त खासै केही त्यस्तो गाह्रो पार्दैन, तर पनि यतै बस्नेहरूलाई अनि मोटो मान्छेलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ क्या, सिँढीकै सिँढीको बाटो हिँड्नुपर्ने हुन्छ। सो त्यो भएर नि होला अलिक पछाडि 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 पर्दैछन् हाम्रो साथीहरू चाहिँ, पर्खिँदै सँगसँगै, तर लग्न चाहिँ लगिरहेछौँ, तर नि उहाँहरूलाई अलिक हिँड्न गाह्रो नै भइरहेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले नि, एकदमै गर्मी पनि भइरहेछ, अझै सिँढीकै मात्र बाटो रहेको छ। सो सिँढी चाहिँ लास्टै हिँड्नुपर्छ जे होस्। यहाँ हिँड्दै गर्दा फर्किने आउने मान्छेहरूको लर्को पनि त्यतिकै छ, हामी जाँदैछौँ कोही फर्किँदैछन् है। यहाँ खुट्टा दुख्छ तर पनि यहाँको रमणीय वातावरणहरूले हाम्रो शरीरलाई, हाम्रो थकित शरीरलाई पनि यहाँको रमणीय वातावरणले भुलाउँदै छ होइन। थाकेको शरीरलाई पनि यहाँको हुन्छ नि स्वच्छ हावापानी बाटोहरूले गर्दा हाम्रो थकित शरीरलाई नि बिस्तारै भुलाउँदै गइरहेको छ। जति हामी हिँड्छौँ त्यति बाटो सिँढी छ, त्यति रमाइलो पनि छ है। सो त्यस्तो हुँदा नि हामीले हाम्रो दुखेको खुट्टाहरूलाई बिर्सिँदैछौँ, हामी एकदमै यात्रा अघि बढाइरहेका छौँ है। सो त्यही हो, पानी बोकेको छौँ। मुस्कान चाहिँ हिँड्न गाह्रो भएर लट्ठी टेकेर हिँडिरहेको छ है, पानी खानु पऱ्यो, तिर्खा छ होइन, लास्टै गर्मी पनि छ। र हामीले पानी बोकेको थियौँ, पानी नि खासै धेर बोक्यौँ, 5-6 बट्टा बोकेको थियौँ, त्यो नि सकिन लागिसकेको होइन। सो त्यही हो, एकदम जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। यहाँको रमणीय वातावरणले हाम्रो दुखेको खुट्टाहरूलाई पनि बिस्तारै भुलाउँदैछ क्या, एकदमै रमाइलो भइरहेको छ हाम्रो यो यात्रा चाहिँ। अब फुलबारी जाने बाटो चाहिँ उँधो रहेको छ, तर हामी चाहिँ उँभो जानुपर्छ है। हामी जामाचो लागेको, फुलबारी जान उँधो लाग्नुपर्ने रहेछ। सैनिक इलाका प्रवेश निषेध रहेको रहेछ यहाँ चाहिँ। यहाँ आएर छ्यास्स फोटो खिले खिच्ने भनेर त्यसको फोटो खिच्ने मैले होइन। र हाम्रो यात्रा सुरु पनि यहाँ चाहिँ हाम्रो अर्को टिकट काउन्टर रहेको छ, यहाँ बिसायौँ एकछिन। र हामी लगातार कन्टिन्यू हिँड्यौँ र हामीले गर्मी भइसकेको थियो र हामीले फ्रुटी बोकेको थियौँ र फ्रुटी खायौँ सबैले झ्याप्प लाएर। अर्को पछाडि दुईजना पछाडि छन्, हामी तिनजना चाहिँ अगाडि छौँ। र हामीले चाहिँ चिलमा थकित शरीरलाई पनि फुर्तीले आनन्दमा ल्यायौँ होइन। र हामी चाहिँ एउटा डाँडामा आइपुग्यौँ, यो डाँडादेखि अझ अर्को डाँडा पुग्नुपर्ने हुन्छ है।
हाम्रो यात्रा कन्टिन्यू नै रहेको छ। त्यो अघिको थक्यो शरीरलाई नि त्यो फुर्ती खाएदेखि अलिकति इनर्जी छुट्टै ल्याइरहेको छ। अब चाहिँ फाइनल्ली हामी जामाचो आइसकेका, जामाचोको अलिकति तल्लो सेक्टरमा रहेको छौँ। छुट्टै खुसी रहेको छ। तर नि हाम्रो साथीहरू अलिक पछाडि छन्, एकछिन वेट गर्नुपर्ने हुन्छ है। यहाँ यस्तो लेखेको छ है, मुस्कानले चाहिँ तर पछ्याइरहेछ हामीलाई। डोमा र प्रेम चाहिँ हल्का अलिक पछाडि छन्, उनीहरू आउने क्रम जारी नै छ है। वाउ, देख्न सक्नुहुन्छ जामाचो माथि टपमा चाहिँ यस्तो रहेको छ, ध्वजाहरू बबाल नै छ है। यहाँको सिनहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनल्ली हाम्रो 4-5 घन्टाको यात्रापछि, खास त 2-3 घन्टाको बाटो, तर हिँड्न नसकेको कारण 4-5 घन्टै लाग्यो है झन्डै। पछि हामीले हाम्रो यात्रा हाम्रो गन्तव्यमा आइपुगेका छौँ। हामी यहाँ आइपुग्दा 3 बजिसकेको थियो र यहाँदेखि हामी 3, 4:40 कति 3 साढे त्यस्तै लगभग कतिमा निक्लिनु पर्ने हुन्छ। काठमाडौँ सहर यस्तो देखिन्छ है माथि टप डाँडादेखि। काठमाडौँको घरहरू हेर्नुहोस् न, घर हो कि के हो के हो, ढुङ्गा थुपारेर जस्तो देखिन्छ है सबै, एउटा ठाउँ खाली छैन। सो त्यही हो, एकदमै राम्रो देखिँदो रहेछ यहाँ माथि टपमा आइसकेपछि है। तल हिँडेको खुट्टाहरूलाई भुलाउने रमणीय वातावरणहरू देख्दा चाहिँ हाम्रो खुट्टाहरू दुखेको कि नदुखेको वास्तै हुँदैन कि है। घुम्ने ठाउँ यताउतापट्टि पनि धेरै थियो, तर हामी अलिक ढिलो आइपुगेको कारणले हामी त्यत्रो धेर बस्न चाहिँ पाउँदैनौँ है। सो त्यही हो, एकदमै वातावरण यहाँको सिनहरू टप भ्यू माथि चढ्नु पर्दो रहेछ। टप भ्यूबाट चाहिँ यस्तो देखिन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै धजै धजा टालेर काठमाडौँ सहरलाई त ढुङ्गा थुपारेर जस्तो गट्टी राखे जस्तो देखिँदो रहेछ। जे होस् सिन चाहिँ बबाल नै र बबाल नै देखिरहेको छ है हामीलाई। एकदमै बबाल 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 छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा चाहिँ। तपाईँहरूलाई खर्च पनि धेरै लाग्दैन, 500 बोक्नुभयो भने तपाईँहरूलाई इनफ पुग्छ खर्चले नि। टक्क लाएर 500मा तपाईँ यति राम्रो ठाउँ घुम्न सक्नुहुन्छ। तर तपाईँ हिँड्न चाहिँ सक्नु पर्यो, बाटो सिँढीको मात्र रहेको छ है। त्यो हुँदा अलिक हिँड्न चाहिँ प्र्याक्टिस हुनु पर्यो। तर यहाँ आइसकेपछि दुखेको खुट्टालाई पनि बिर्साउँछ कि। र अब हामीले चाहिँ तल आएर चटपटे यताउता के के बनायौँ, कोकसोक चिजबलहरू झ्याप्पा झुप्पा लाएर बनाउँदैछौँ, खाँदैछौँ है। अब यहाँ खाजा खाएर जानुपर्ने हुन्छ र हामीलाई चाहिँ छिटै पठाउनु भयो, छिटो छिटो जानु भन्नुभयो। टाइम ढिलो भएको कारणले हामी चाहिँ छिटै झर्नुपर्ने हुन्थ्यो। सबै खाजा नि खान पाएनौँ र उखिला चाहिँ बाटोमै खाजा खाँदै हिँड्दैछ क्या। अघि सबै खान पाएन, बाटोमै खाजा खाँदै हिँड्दैछौँ। माथि बसेर आनन्द बसेर भ्यू हेर्दै खाजा खान त पाइएन, किनकि हामी ढिलो आएको कारणले नै हामी छिटै फर्किनु पर्ने भयो। तल 5 बजी पुगेन भने फेरि फाइन लाग्ने थियो। अब हामीसँग 45 मिनट मात्र टाइम थियो। अघि आउँदा हामीलाई 4 घन्टा लागेको थियो नि, अब 45 मिनटमा हामीले त्यो यात्रा चाहिँ पार गर्नुपर्ने हुन्छ र हामी हतार हतारमा पनि थियौँ है। खाँदै हिँडिरहेका छौँ। अघि आउँदा गर्मी भइरहेको थियो, माथि टपमा आएर अब रात नै पर्दै गयो, घाम डुब्दै चिसो भइरहेछ र हामी चाहिँ फर्किएर पनि हाम्रो यात्रालाई टुङ्गिने यात्रामा आइसकेका छौँ। अघि हामी जाँदाको बाटोहरू यो। अब जाँदा सबै टी सर्टमा गएका थियौँ, आउँदा चाहिँ किनकि रात नै परिसक्यो अनि धुम्म धुम्म दिने भयो र सबै ज्याकेटमा फर्केका छौँ होइन। सो त्यही हो, आजको यात्रा चाहिँ हाम्रो एकदमै राम्रो बबाल भयो, एकदमै जिन्दगीभर सम्झिन लायक रह्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो यात्रा सुनौलो। ओके बाई बाई गाइस, तपाईँहरूलाई म छुट्टिने बेला के भन्न चाहन्छु भने तपाईँहरू जतिले पनि हेर्दै हुनुहुन्छ यो video like comment subscribe share गर्न नभुल्नु होला। हस् त नमस्कार, धन्यवाद।